त्यहाँको प्रोमोको लागि जाँदैछु म चाहिँ। मलाई चाहिँ 1.5 लाख जति दिएको छ। सास मात्रै बाँकी छ नि तेरो।
पानी कार यति हँस रही थी, हँसते हँसते ऊपर चले चले।
अब एकछिन फटेफटे पर्छ। मुटाइ मुटाइन्छ बाल्यो भने हेर्नु गाइस, पोर्कको त बोसै हो खाने।
सुनको माला लाने भाग्य मानुस मुरी।
लास्ट मेरो कैची झिक्छु भने ओए।
तू है तो दिल धड़कता।
हेलो एभ्रिवान, मलाई चिन्नुभयो? टाउको ठोक्या छ। म हो हजुरकै प्यारी हँसिली रसिली अञ्जनी पुन मगर। भगवान्को दर्शन गर्नुहोस् गाइस। अहिले त टाइटल थाहा पाइसक्नु होला कहाँ जाँदैछु भनेर। सो let's go. अनि समथिङ स्पेसल सरप्राइज पनि छ, त्यो चाहिँ म अहिले तपाईँले बाटोमा देखिहाल्नुहुनेछ। सो बाई बाई। हेर्न आएको पुरा।
कितनी लस भयो?
किडनी मात्रै होइन, तपाईँको त के के लस पारिदिनेछु अहिले।
आया झन् खोसो।
सो स्वागत छ पुन भ्लग्समा। रोल्पादेखि आउनुभयो हराएर। टन्ने कति बस्नुभयो अरे?
एक महिना।
एक महिना बढी।
एक महिना। लागेन।
हामी लास्ट टाइम जुन काफल खान गएको थियौँ साथी यहाँलाई छोडेको, आज बल्ल आउनु भएको छ। जहिले एज अलवेज ढिलोको भण्डार के रिसै उठ्ने।
ढिलो आयो चाँडो आयो भनेको।
अब चाहिँ हामी लागेको गाइस। अनि हाम्रो चाहिँ च्याङलाई थाहा छैन, सरप्राइज दिँदैछौँ त्यसलाई चोबोलाई। अनि घरमै स्कुटी लिएर लिन आउँछु भन्दै थिएँ, अनि मैले फेरि सरप्राइज दिने भनेर नभनेको। अब चाहिँ हामी त्यसलाई सरप्राइज दिन जान्छौँ है। त्यसलाई खाजा खाने ठाउँमा अड्डे भनेको छु, अनि त्यो त्यही अड्डिराखेको छु। अनि let's see त्यसको रियाक्सन। सरू नानी आएको चाहिँ उसलाई थाहा छैन। के भयो? हेलो। हेर त खुसी भएको यहाँ। पुरा खुसी भएको छ म कस्तै। मैले ढिलो गरिसकेँ सोचेँ होइन, किन ढिलो गरेँ भनेर।
मलाई सिउरी त रेडी भएको छैन, तेरो नाटक गरेर आयो, अब गएर गाली गर्छु फेरि मैले भनेर सोचिरहेको थिएँ। यस्तो रहेछ
ओ यहाँ आएर त्यही भएर त लिन नआयो भने त अटोमा स्कुटीमा अट्दैन भनेर। नै भयो अङ्कल। यो मान्छेलाई हेर्नुहोस् के गाइस, उसको बाको होटेल जस्तो पुरा शानसँग कहाँ गएको छ भने त यो लिन ऊ। ए भगवान्, अझ अगस्तलाई पनि ल्याइदिएछ कि ऊ।
के दाराले ल्याइदिएको?
यो त यो बजार निस्किनुहुन्न कि यसले मेरो खाताबाट हेरेर अहिले लगा न कपडामा। सो गाइज, धेरै सोच र विचारपछि अन्तिम निष्कर्षमा के पुग्यौँ भनेपछि स्कुटी मैयालाई यहीँ छोडेर हामी जानेवाला छौँ अटोमा। किनभने बच्चाहरू नभइदियो त हामी तिनतिर काम बिग्रेर त लास्टै हिँडेकै हो, तर यिनीहरूसँग चाहिँ रिस्क लिन मन लागेन। यो दुइटा छ नि त हाम्रो सम्पत्तिहरू। अटो कुरिरहेछौँ, अब अटो आन्छ अनि अटोमा जान्छौँ गाइस। हामी जान लागेको चाहिँ धारापानीको न्यू होटेलमा जाँदैछौँ भिजिट गर्न। स्पेसल इन्भाइट आएको छ, त्यहाँ आएर चाहिँ खाना टेस्ट गरिदिनु पऱ्यो अनि रिभ्यू दिनु पऱ्यो भनेर। सो त्यहाँको प्रोमोको लागि जाँदैछु म चाहिँ। अनि मलाई चाहिँ 1.5 लाख जति दिएको छ नि प्रोमो गर्नलाई। सो जाऊँ साथीहरू, अनि त्यहाँको एकछिन प्रमोसन गरिदिउँ त्यो होटेलको अनि खानाहरूको। अनि यिनीहरूले चाहिँ दुइटा भिखारीले 50-50 हजार दिने भनेको छु, 50 चाहिँ मै राख्छु है साथीहरू। यिनीहरू चाहिँ स्कुटीमा जाने भनेर खुब मस्किया छन्, अहिले यिनीहरूलाई स्क्याम हुन्छ एकछिनमा। गाइस, यो माग्ने बच्चाले कसैले चिन्नुहुन्छ भने उद्धार गरिदिनु। अर्को पनि छ, दुइटा भोक हडतालमा बसेका छन्। सो अटो पनि ठ्याक्क आयो गाइस, अब चाहिँ हामी लाग्यौँ ल। गाइस, हाम्रो कपाल उडा देखेर ऐश्वर्या राई जस्तो लाग्छ, करिना कपुरवाला फिलिङ आउँदैछ। उड्छ त नि, यो दुइटा चम्केर यस्तो दिमाग खाइदिरहेछन् भुन्टेहरूले। सो अब चाहिँ हामी अलमोस्ट पुग्नेवाला छौँ है गाइस, अब नजिकै छ ल। ल साथीहरू, फाइनली पुग्यौँ। हेर्नु न, हामी चाहिँ छिर्न पाएको छैन बि, हाम्रो दुइटा वन मान्छेको बच्चाहरू खुसी भएर आज यिनीहरू घरमा राखेको त हो, बौलाइसकेका रहेछन्। दामी रहेछ है भ्यू चाहिँ यहाँ, आजकल राम्रो बनाएर रहेछ। म पहिला एकचोटि आएको थिएँ। आरू त्यहाँ चढ्दैनन्, त्यो त त्यहाँ माथि जाने रे बाबा। यिनीहरूले के भ्यू टावर चढाउनु मन लाग्यो। जाउँ, हामी चाहिँ जान्छौँ, तिनीहरू अहिले आफै आउँछन् अहिले। हेर्नु है, इग्नोर हाने जस्तो गर्दै कि ऊ दौड्यो त, मलाई थाहा थियो कि यिनीहरूको नाटक। छिटो। यो चाहिँ गोल घर रे, ठ्याक्कै गोलो गोलो घुमेर रहेछ। हँ, मजा त आउँथ्यो के रे, प्याक छ त, खतरा रहेछ यार। वाह, ए भगवान्, बौलाइसक्यो साथीहरू यिनीहरू।
यो बच्चाहरूको बेहोरा हेरेर एउटा आइडिया आयो साथीहरू। अब नयाँ प्रेग्नेन्ट भयो भने चाहिँ पूजा गरेर आउने गर्ने गरेर प्रेग्नेन्सी किटलाई यस्तो गरेर हे भगवान् ज्ञानी बनाइदिनु भनेर। मेनु आयो, कति टाढा टाढा बसेछौँ हामी यति भएर पनि। ल ल, यिनीहरूको बेहोरा हेरेर हामी चाहिँ बाहिर निस्किसक्यौँ है। यिनीहरू बस्ने लायक भएन त्यो गोल घरमा। गोल घर किन, यिनीहरू त चार कुने घर होस् चाहे बन्द घर होस्, जेलवाला घरमा यिनीहरूको बस्ने बेहोरा छैन। सो अब यहीँदेखि अर्डर दिन्छौँ हामी चाहिँ। ओ कुखुरा लखेटिदिइरहेको छन् यार।
टोक्छ है, टोक्छ अहिले। अर्को लट्ठी उठा। अगस्त न।
ओए अगस्त, ओए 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 ओए, मार्देला के यार, पैसा छेराउन कि पैसा।
मार्देलान् कि।
अस्ति माथि अन्डा पुऱ्याएर सबै।
होलेरी जाँदाखेरि नि अन्डा फुटालिदिएको।
पुरै एक करे।
यहाँ कुखुरा मार्देला कि पुरै तिरेर पठाउलान् फेरि।
चिकन अचार गराइदिनु।
त्यो चाहिँ भोकले चाम्री परेर मर्न आँटिसकेको छ, सास मात्रै बाँकी छ नि तेरो।
पानी खान्छु, पेट भराउँछु।
नखा, झन् मुटु इमटेर मर्लिस्। यहाँबाट फेरि तेरो खाएको पैसा कसले तिर्ने हो, अटो भाडा कसले तिर्ने हो?
घाँटीमा अड्केर मर्न लागि फेरि पानी खा रही थी, हँस रही थी, पानी खा रही थी, हँस रही थी, हाँस्ते हाँस्ते ऊपर चले चले।
नानी इसी होटल में पार्टी मांग रही थी, इधर बैठेंगे बोल रही थी।
यता उससे बेले गई थी।
आइ हाम्रो कहिले आउने हो यस्तो कसम आउनुपर्छ। यस्तै टुट्नेवाला छु नि म
साँच्चै म पनि यस्तै खाने भनेको छु नि।
पानी नखाएर यस्तो आज दिनभरि खाजा नखाएर नि होला कि भोक लाग्यो नि। तर धन्न वेदरले लास्ट साथ दिएको छ है साथीहरू, हेर्नु त यस्तो मजाको वेदर गरेको छ।
बिहान खाना पनि बिहान सुत्ती खाएर हो यार। कति मजा आएको छ कि नि, बच्चाहरू पनि इन्जोय गरेका छन्।
बच्चाहरू चाहिँ लास्टै इन्जोय गरेका छन्, यिनीहरूको लागि सही भएको छ के, भित्र बस्न नदिएर ठिक्क गरेछन् बाहिर लिएर नि आनन्द।
नि गराएको थियौँ।
अझै सम्झे
नानी खाएर जाऊ भनेको थिएँ, अँ म निस्कियो भनेर निस्किएको त।
माता हुनु बल्ल खाइस् बल खाइस्। गाइज हामीले चाहिँ त्यहाँ किचनको छेउमा बसेछौँ, यति हेऱ्यौँ यति हेऱ्यौँ त्यहाँनिरको ढोका कति बेला ल्याइदिएलान् भनेर। अहिले त हामीले देखेर अमन्न मानेर ढोकै बन्द गरिदियो।
माथि लिनु आए।
झन् त यो सरदा नानीले हेरेर हो कि धेरै।
म यता पनि फर्केको छु त, दुईजना लिएर राखेको थिएँ।
यसको यो त झन् उतै फर्किएको छु यार साँच्चै, हेर्न ऊ त्यहाँ ढोका छ हेर्न। आज चाहिँ लास्टैको पेट दुख्ने भयो, हामीले यस्तो हेरेछौँ कति बेला आउला भनेर। सर्भिसिङ चाहिँ अलिक ढिलै रहेछ साथीहरू, केही पनि आएको छैन। 5-6वटा थरीको अर्डर गरेको थियौँ, एउटा पनि आएन।
अरूले त कति
त्यहीमा फ्रेन्च फ्राई त आउनुपर्ने,
एटलिस्ट एउटा त आयो हुन्थ्यो नि। अँ कि बच्चाले खाँदै गर्थ्यो यार, यिनीहरू पनि भोकाइहाल्ला।
अर्डर त आएको छैन, तर यो सूर्यले अर्डर दिए जस्तो मानेर चाहिँ हेर्नु चिर्लिक्कै त्यतै पुरा बादल लागेको छ त, त्यहाँनिरबाट किन स्वाङ पारेर निस्किनु पर्ने हो चिर्लिक्कै। यो यहाँनिरबाट पुरा हिट भइरह। मरिगयो अरे मुखले आज। गाइज मोमो आयो, फाइनली मोमो आयो।
काम गर्न आएको त्यसले।
कति छिटो खाएँ म। कस्तो छ? दामी। कुन हो रे हामीले पोर्क उसको हो नि चिकन।
चिकन।
फ्रेन्च फ्राई आयो गाइज। अब चाहिँ अब बल्ल ज्यानमा ज्यान आयो होइन। तर यहाँको मोमो चाहिँ लास्टै जुसी रहेछ साथीहरू। चिकनको नत्र यस्तो जुसी हुन्न नि, पुरा बफको जस्तो पुरा जुसी है। मजा आयो यार।
म सस हालिदिन्छु है, यहाँ हालिदिउँ, हालिदिउँ।
त्यहाँ त्यो के गाजर र त्यो गोपीको त्यो पनि त दामी थियो नि।
के रे के रे?
गाइज फाइनली आयो क्रिस्पी विङ्स। वाउ, हेर्दै ओभर क्रिस्पी देखिएको छ यार। खाने बेला चाहिँ कस्तो हुन्छ है। अब चाहिँ गाइज हाम्रो नाटक चल्दैछ है।
त्यो चाहिँ तिमीले खाने।
ल गाइज एक विङ्स हँसियो क्या नाम कस्तो छ गाइस? कसम नपताउनु होला, टाइम रेकर्ड गरे 2 मिनटमा चढ्यो, 2 मिनट पनि लागेन। हजुर
होटेलमा पाइन्छ नि।
अँ होटलमा पाइन्छ नि। हो खाऊ। यति भोक लागेको थियो हेर्नु साथीहरू, यति छिटो खाइदिउँ कि हड्डी पनि कुकुरले चोर जस्तो क्या। यो विङ्स पनि दामी रहेछ क्रन्चीमा।
प्राइस भन्नु यार,
प्राइस चाहिँ कति तै भन्दैन थाहा छैन,
जम्मा 400।
जम्मा 4 पिसको 400। ल साथीहरू अब चाहिँ चाउमिन आयो। अब यो पनि थाहा छैन 1 मिनटभन्दा धेरै टिक्छ होला जस्तो लाग्छ छैन। जुन पारामा खाँदैछौँ हामीले, आमामामा मजा आयो यार। त्यो बहिनी पनि हुक्या होला वेटर बहिनी, भर्खर त ल्याइदिएको थियो, अर्को के पान्दैन खाली प्लेटहरू चैटके पुरै। ए म चाहिँ भन्न भुलेको है साथीहरू, यो चाहिँ खासमा पोर्क चाउमिन हो कि, फर्स्ट टाइम ट्राई गर्दैछु मैले चाहिँ। तर कस्तो मजाले बोसो चाहिँ नराखिदिनु भएको रहेछ, मासु मासु छ है।
फाइनल डिस आयो गाइस हाम्रो झोल मोमो। तर यो खुर्सानी हालेको स्टाइलले त सायद खुर्सानीमा झुपुटेको हो क्या नि यो झोल त, नत्र अलग अलग दिन्छ नि, यहाँ चाहिँ एउटैमा राखिदिएछन्। Let's see यो पनि कस्तो हुन्छ अनि ट्राई गरेर भन्छु म। यति तातोवाला चाहिँ ट्राई गर्ने छैन। अहिले म चाउमिन खाँदैछु स्टिल। खाऊ। फर्स्ट बाइट ट्राई गर्दैछु है। यो चाहिँ तातो खान सक्छु कि, त्यही भएर फर्स्ट बाइट चाहिँ सधैँ यसलाई नै खुवाइदिन्छौँ। अब एकछिन पटेपटे पर्छ, खुट्टा हल्लान्छ, यता हेर्छ उता हेर्छ, मुख ठुन्या सरे नि भट्टा भट्लकै निल्छ। कस्तो छ?
ठिकै।
राम्रै छ। गाइस हेर्नु न म्यामलाई मेन डायमन्ड फालेपछि के समुद्रमा गइस् अनि डायमन्ड ननिक्ले बालुवा मात्रै, पोर्कको त खाने यही हो हेर्नु।
हात निकाल्नु त।
मोटाइ मोटाइन्छ बाल्यो भने हेर्नु गाइस, पोर्कको त बोसै हो खाने।
तर खसालिलो चाहिँ।
मजा आयो। ल फाइनली यिनीहरू पनि खाएर ढाडिरहेछन् है, अब त त्यहाँ गएर खेल्न लाग्छन्। प्रायः प्लेट चाहिँ अलिअलि हामीले चट पारिदिउँ, अलिअलि आफै। लास्टै खेले यार तर यिनीहरू आज त्यहाँ चाहिँ। अब त फेरि यति इन भयो साथीहरू, ओछ्यान लाएर सुत्न मन लाग्यो।
बिचरा कि शीतलमा रुखको तल।
बल्ल कलेजालाई ठन्डक मिल्यो। अनि यो चाहिँ मेरो घरको प्याकिङ पनि आइसक्यो, यो चाहिँ घर लगिदिनु लाग्छु। सो here is हामी, हामी is always दामी। पसिना पसिना भएको छौँ सबै, रङ उडिसक्यो यार पिरो खाएर, तातो अनि त्यसमा पिरो। त्यो दुइटा कहाँ कहाँ भट्किरहेछन् कि त्यहाँ त।
यिनीहरू चाहिँ यहाँ ह्याप्पी ह्याप्पी भएर खेलिरहेछन्। ओ झरेको, किन झरेको? आरु खेल्ने?
गाइस बिल चाहिँ आयो, ह्यान्ड राइटिङ चाहिँ खतरा लाग्यो। तिमीहरूलाई मन परेन? मलाई त राम्रो लाग्यो। सो ओके त गाइस, हामी चाहिँ भिआइपी मान्छे होइन, यस्तो टक्क कहिलेकाहीँ होटलमा आएर पनि खान्छौँ नाटक के। अनि हाम्रो चाहिँ अटो आयो रे, भिआइपी मान्छेहरूलाई एरोप्लेन लिन आएको छ।
प्राइभेट जेट के?
प्राइभेट जेट आएको छ। कसको कहाँ छ? सो हामीले प्राइभेट जेट लिन आएको छ रे। अब हामी चाहिँ जेटमा चल्दिएको साथीहरू। त्यही थियो आजको चाहिँ छोटो मिठो भ्लग। मेबी घर गएर मम्मीहरूको रिभ्यू चाहिँ लिन्छु मैले, कस्तो मान्नुहुन्छ होइन। भ्लग चाहिँ एन्ड नगरौँ, बसिराख्नुहोस् एकछिन है। म चाहिँ गएँ, बरु म जान्छु घर। बाई बाई साथीहरू। Hello everyone, good morning. Another day and the same vlog. Here is the mommy. मम्मीले के गर्दै हुनुहुन्छ?
अहिले फेरि के को
टुरुङ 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 डुस। मम्मीले मेरो अनकम्प्लिट माला बनाउँदै हुनुहुन्छ। के कसो मम्मी?
माला बनाउँछु।
ब्रेसलेट बनाइदिनु लाग्नु छ गाइस, ब्रेसलेट।
यो हिराको।
हिराको रे। खै हेरौँ त डिजाइन मम्मी। मम्मीले चाहिँ आफै आफै दिमाग लगाएर हेर्नु मेरो लागि यस्तो राम्रो चुटेको माला युटिलाइज गरेर यो हातमा ब्रेसलेट
माला बुनिदिन्छु, माला।
घाँटीमा लागेको माला पनि आफै बनाउनु भयो हो, झिलिलीले पार्नु भएको छ। अनि मलाई यो बनाइदिनु भएको थियो नि त गाइज, यो चाहिँ लास्टै मसिनो भयो अरे, एक सरो भयो मसिनो भने। मलाई फेरि यस्तै सानो मनपर्छ खासमा त, तर मम्मीले स्टिल यस्तो बनाइदिनु लाग्नु भएको छ। खै वा लगाइसकेर देखाउँछु। म हिजो तपाईँलाई पोर्कको त्यो के अरे चाउमिनहरू ल्याइदिएको थिएँ, कस्तो लाग्यो?
चाउमिन ल्याइदिएको?
म त बोल्ने सोध्नै भुलिरहेको रहेछु।
राम्रो लाग्यो, राम्रो।
मिठो थियो।
मिठो मिठो थियो।
आज चाहिँ गाँठे यस्तो हावा चल्दैछ है साथीहरू, घाम टुनुक्क लागेको छ हेर्नु त। हावा चाहिँ यस्तो मजाले सर्र चल्दैछ। अनि अब चाहिँ एकछिनमा मम्मीले मेरो ब्रेसलेट निभाइसकेपछि म तपाईँहरूसँग भेट्नेछु ल। ल गाइस, भर्खर वेदर देखाएको थिएँ, हेर्नु त अहिले पारा आम्मा हो, पानी डेन्जर पर्यो नि। बल्ल दिलको सुकुन आया, तुझ पे ही प्यार आया, पहली पहली बार आया ओ यारा। धन्यवाद फिल भयो होइन। आवाज राम्रो छैन तर म फिलमा चाहिँ डुबिहाल्छु गाइस। यहाँ चाहिँ मेरो मम्मीको नि ब्रेसलेट अलमोस्ट भ्याइन लागेको छ। ए वाउ, अब चाहिँ लाने हो। Thank you मामु।
Thank you.
Welcome छोरी भन्नु न।
Welcome छोरी।
दामी दामी दामी। हामी यहाँ ruby होइन अझ मम्मीको छेउमा बसेर हिरोइन पल्टेर बसेर रहेछ।
welcome छोरी। हिरा र सुन लाने, हिराको सुनको माला लाने भाग्य मानुस मुरी।
Welcome छोरी भन्नु।
यस्तो Welcome छोरी।
दामी भइरहेछ यार।
यस्तो त कसले लानु मुरी।
रुबी फेरि सँगै बसेर हेर्नु न कति माया लाग्दो अरे।
बसेको छ मेरो साथी।
खतरा पानी पऱ्यो त यार गाइजहरू। फाइनली गाइज, फाइनली मम्मीले ब्रेसलेट निभाइदिनु भयो। खै देखाइदिनु त मम्मी
यो मेरो छोरीको हिरा र मोतीको, हिरा मोतीको
ब्रेसलेट। thank you मामु।
बुरसले
यतिको आमा चाहिँ हुनुपर्छ साथीहरू जिन्दगीमा।
होइन, यतिको आमा त हुनुपर्छ।
बिचरा चस्मा नलाई नलाई आँखा दुखाइ दुखाइ मेरो लागि यस्तो राम्रो ब्रेसलेट बनाइदिनु भयो। छोरीको बेहोरा फेरि छैन, यो अब 2 दिनलाई हो रहर हुँदासम्म लाने। त्यस पछाडि
को को लाने चाँदी बुरुसले रहेनन् यिनी बाला रहेनन्, यिन कहाँ रहनन्, कहाँ जान्छन्,
अँ कहाँ जान्छन् होइन। ल अहिले त दामी लाग्यो साथीहरू। मैले फेरि यो चाहिँ दाहिने हातमा लगाएँ कि किनभने मैले लेफ्ट ह्यान्डमा प्रायः जस्तो घडी लगाउँछु, यसमा लगाएँ भने अलि दिन रहन्छ कि भन्ने मलाई पनि आश छ।
अहो मैले त उ गरिदिए भए हुँदैछ, सुर्काने फुकल पनि राख्ने
सुर्काने हुन्न मम्मी, गराइदिनु कि यस्तै गाँठा लगाउँछु कि म। ल म चाँडै एक ठाउँ जाँदैछु साथीहरू, तपाईँहरूलाई थाहा पाइहाल्नुहुनेछ। खतरा खतरा भ्लग आउनेवाला छन् र त्यो भ्लगसम्म चाहिँ त्यहाँ त्यो ठाउँ गएर आउँदासम्म चाहिँ यो मैले ब्रेसलेट राख्छु, फाल्दैन, खोलेर राख्छु मेरो आमाले बनाइदिएको चिनो भनेर।
फाल्ने।
तर पनि त्यहाँसम्म चाहिँ मैले लगाउँछु भनेको कि आफ्नै हातमा।
यो त सुर्काने बनाए पो रहन्छ त्यहाँनिर, बिग्रन्छ, काट्नुपर्छ।
हेर्नु साथीहरू कस्तो दामी भयो,
दामी झिलिलिली।
झिलिलिलिली हिरा र मोतीको सुहायो नि।
कस्तो राम्रो भएको छ।
Thank you. अब यो डोरी त काटिदिनु, यो त काट्नुपर्छ।
मेरो खोइ झिझिक छु सरसर।
हजुर कैँची पनि राख्नु भएको रहेछ। लास्ट मेरो कैँची झिक्छु भने ओए हात काटिदिनु होला है मम्मी।
कैँची हो
मम्मी कैँची अरे गाँठे यता हैट हात मुन्टाइदिनु होला। यो चाहिँ मम्मीको कैँची रे।
कैँची, मेरो कैँची पनि अझ चल्लालाई घाँस काट्दी काट्दी बुट्या रहेछ।
कति लामो राखिदिनु भयो त यार यो डोरी,
देखुन त्यो नि
यो थाङ्ने जस्तो देखिन्छ त फेरि।
यो थाङ्ने हो त, यो थाङ्ने जस्तो लगभग के माग्ने जस्तो देखेला त।
लाल लाल कलर की बाङ्गडी, बाङ्गडी the colour लाल। यतापट्टि यस्तो भयो। अनि यो पनि मम्मीले बनाइदिनु भयो। यता पहिले हेर्नुभयो, हेर्नु यो सिम्पल एक डोरी छ यस्तो खालको, अनि यता चाहिँ यस्तो है साथीहरू। ओके त गाइस, सो भ्लग इन्जोय गर्नुभयो होला। आजको भ्लग चाहिँ यति नै राखिदिउँ ए भन्दै म बिदा हुन चाहे। बाई बाई साथीहरू, बाई बाई मम्मी।
Bye bye.
पानी चाहिँ स्टिल पर्दैछ। लट्स अफ माया साथीहरू, बाई बाई।